कञ्चनपुरको कृष्णपुर नगरपालिकामा गुणस्तरहीन स्यानिटरी प्याड वितरण गरिएको गुनासो गरिएको छ। पालिकाबाट वितरण गरिएका स्यानिटरी प्याड गुणस्तरहीन रहेको विद्यार्थीहरूले बताएका हुन्। विद्यार्थी विमला भट्टले पालिकाबाट विद्यालयमा वितरण गरिएका स्यानिटरी प्याड एकदमै गुणस्तरहीन भएको बताइन्। उनले विद्यालयले दिने स्यानिटरी प्याड प्रयोग गर्न उपयुक्त नै नभएको बताइन्।
हाम्रो विद्यालयमा मिल्ने प्याडहरू एकदमै गुणस्तरीयहीन भएका छन्। तिनीहरू प्रयोग गर्दा पनि निस्किने, तिनीहरू प्रयोग गर्ने स्वास्थ्यका लागि यति हानिकारक छन् र तिनीहरूमा कुनै जाँचबुझ नगरिकन नै स्थानीय सरकारले तिनीहरूलाई विद्यालयमा पठाउने र बालबालिकाहरूलाई फेरि त्यो राम्रो छ कि छैन भनेर परीक्षण गर्न पनि आइरहेका छैनन्। त्यो स्वास्थ्यको लागि बालबालिकाको स्वास्थ्यमा सिधै खेलवाड गर्ने कुरा हो।
अर्की विद्यार्थी जेनिसा लावटले सरकारले WHO को मापदण्ड नपुगेका स्यानिटरी प्याड वितरण गरिरहेको बताइन्। उनले विद्यालयमा पाइने गुणस्तरहीन स्यानिटरी प्याडका कारण झन समस्या बढेको बताइन्।
स्यानिटरी प्याड वितरण गर्नुपर्ने हो भन्दैमा WHO prove नभएको हुन्छ, जसले गर्दा WHO prove नभएको कारणले कतिपय महिलाहरूलाई अप्ठ्यारो हुने, स्कुलमा नै लिकेज भएर पनि पढाइ छोडेर पनि जानुपर्ने मेरै साथीको पनि अवस्था भएको छ। WHO prove नभएका प्याडहरूलाई लगभग 2 घन्टा मात्र युज गर्ने भनेर भनेका छन्। तब पनि तिनलाई सर म्याडमहरूले पनि स्कुलका पदाधिकारीहरूले पनि उनलाई के भन्छन्, एउटा प्याड मात्र दिन्छ जो सानो हुन्छ, सानो लेभलको हुन्छ, त्यसको क्वालिटी पनि राम्रो हुँदैन, त्यसलाई पनि एउटा मात्र दिन्छन्।
कृष्णपुर नगरस्तरीय बाल सञ्जालकी अध्यक्ष भागेश्वरी कार्कीले पटक पटक नगरपालिकामा आग्रह गर्दा पनि गुणस्तरहीन स्यानिटरी प्याड फिर्ता नलिएको बताइन्। उनले विद्यालयमा छात्राहरूले नगरपालिकाले उपलब्ध गराएको गुणस्तरहीन प्याड नै प्रयोग गरिदिनु पर्ने हो भनेर प्रश्न गरिन्।
वर्ष आउँछ अर्को वर्ष, अब हामीले के एक वर्षसम्म के त्यो गुणस्तरहीन प्याडहरू नै युज गर्ने त? त्यसको लागि के गर्न सकिन्छ त?
कृष्णपुर नगरपालिकाकी उपप्रमुख द्रौपदी राणाले विद्यालयमा गुणस्तरहीन स्यानिटरी प्याड वितरण भएको स्वीकार गर्दै अर्को आर्थिक वर्षमा सुधार गर्ने बताइन्। उनले आगामी आर्थिक वर्षमा विद्यालयहरूमा वितरण गरिने स्यानिटरी प्याड नगरपालिकामै उत्पादन गर्ने बताइन्।
उसमा चाहिँ हामी टेन्डर हालेको तर गुणस्तरीय नभएको हुनाले त्यो टेन्डर हामी क्यान्सल गऱ्यौँ। दोस्रो टेन्डर हाल्दाखेरि पनि त्यस्तै आएछ, पहिले मलाई जानकारी थिएन। पछि चाहिँ जानकारी पाउन साथ सबै विद्यार्थीहरू विद्यालयबाट लगिसकेको थिए, त्यति बेला भनेर सार्थ छैन। अब अर्को उसमा हामी सेनिटरी प्याड दिनुभन्दा हामी उत्पादन चाहिँ आफै गर्ने।
स्यानिटरी प्याड सम्बन्धी कार्यविधिमा स्थानीय तहमा स्यानिटरी प्याड वितरणका लागि उपप्रमुखको संयोजकत्वमा समन्वय, सहजीकरण र अनुगमन समिति हुने व्यवस्था छ। त्यस्तै कार्यविधिमा खरिद भएको स्यानिटरी प्याडको गुणस्तर पर्याप्त भए नभएको, सुरक्षित तवरबाट भण्डारण भए नभएको, छात्राहरूको आवश्यकता अनुसार वितरण भए नभएको, महिनावारी स्वास्थ्य र किशोरी स्वास्थ्यका विषयमा छात्राहरूलाई जानकारी तथा शिक्षा दिने गरिए नगरिएको सम्बन्धमा गुनासो सङ्कलन गर्न स्थानीय तह र विद्यालयले आआफ्नो हाताभित्र एउटा गुनासो पेटिकाको व्यवस्था गरी प्राप्त गुनासोको सम्बोधन गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। तर कृष्णपुरमा भने लामो समयदेखि विद्यार्थीहरूले स्यानिटरी प्याडको गुणस्तर नभएको भन्दै आवाज उठाउँदा पनि सुनवाई हुन सकेको छैन। नगरपालिकाकी शिक्षा शाखा प्रमुख अनिता ठगुन्नाले भने स्यानिटरी प्याड गुणस्तरहीन आएको बारेमा कुनै गुनासो नआएको बताइन्। उनले नगरपालिकाले करिब 11 लाख खर्च गरेर चालु आर्थिक वर्षका लागि स्यानिटरी प्याड खरिद गरेको बताइन्। कृष्णपुरमा 33वटा सामुदायिक विद्यालय रहेका छन्, जसमा पालिकाले मावि स्तरका 22वटा विद्यालयमा स्यानिटरी प्याड वितरण गर्दै आएको छ।